Heart to Heart, सम्झनाका तरंगहरू मनदेखि मनसम्म।
कार्यक्रम Heart to Heart.
Radio कार्यक्रम सुन्न नभुल्नुहोला, Heart to Heart.
नमस्ते अनि हार्दिक हार्दिक न्यानो अभिवादन। यति बेला डिबिसी रेडियो हङकङद्वारा प्रसारित तपाईँको आफ्नै कार्यक्रम नेपाली स्वर सुनिरहनुभएका हाम्रा तमाम हङकङेली श्रोताहरूमा सदाको झैँ आज पनि तपाईँहरूलाई मिठा मिठा रमाइला रमाइला नेपाली गीत सङ्गीतबाट भरपुर मनोरञ्जन गराउन तपाईँको favourite segment Heart to Heart लिएर उपस्थित भएकी छु। म तपाईँकै रेगुलर होस्ट शारदा। योभन्दा अगाडि हाम्रा सहकर्मी साथीहरूबाट तपाईँले हङकङको नेपाली समाजमा भएका विविध गतिविधिहरूको जानकारी, ताजा समाचार, रिपोर्ट, स्वास्थ्य सल्लाह, शुभकामना सन्देशहरू र विभिन्न कार्यक्षेत्रमा संलग्न विशिष्ट व्यक्तित्वहरूसँगको अन्तर्वार्ताहरू सुनिसक्नुभयो। र अब कार्यक्रमको अन्तिम चरणमा पुरा 1 घण्टा नेपाली गीत सङ्गीतबाट तपाईँलाई बिल्कुलै मनोरञ्जन गराउनेछु। हाम्रा नियमित श्रोताहरूलाई कार्यक्रमको बारेमा थाहै छ। हार्ट टु हार्ट अर्थात् मनदेखि मनसम्म सेगमेन्टले तपाईँको मनको कुरा तपाईँको प्रियजन, साथीभाइ, इष्टमित्र, तपाईँको नियरेस्ट एन्ड डियरेस्ट समन स्पेसलको मनसम्म पुर्याउँदै आइरहेको छ। यो छोटो अवधिमै हाम्रा धेरैभन्दा धेरै श्रोताहरूले यस कार्यक्रमलाई मन पराइदिनु भएको छ र कार्यक्रममा सहभागी बन्न चाहनुहुने श्रोताहरूको संख्या पनि त्यत्तिकै बढिरहेको छ। हाम्रा शुभचिन्तक श्रोताहरूको इमेलहरू, सल्लाह, सुझाव र प्रतिक्रियाहरू पनि हामीले बारम्बार पाइरहेकै छौँ र यसले गर्दा हामीलाई अझ राम्रो कार्यक्रमहरू गर्ने हौसला मिलिरहेको छ र यसरी नै आगामी दिनहरूमा पनि तपाईँहरूको माया साथको अपेक्षा गरिरहनेछौँ। वेल, अब भने हाम्रो कार्यक्रमतिर लागौँ। हामीले यस कार्यक्रम मार्फत हङकङमा रहेर नेपाली गीत सङ्गीतमा निरन्तरता दिनुहुने, गीत सङ्गीतको क्षेत्रमा योगदान पुर्याउनुहुने हाम्रा हङकङेली कलाकारहरू, गायक, गायिका, सङ्गीतकार, रचनाकारहरूसँगको कुराकानी र उहाँहरूको स्वर सङ्गीत सृजनाहरूलाई नै विशेष प्राथमिकता दिएर कार्यक्रममा प्रस्तुत गर्दै आइरहेका छौँ। यसै क्रममा आजको कार्यक्रममा मसँग एकजना स्रष्टा स्पेसल गेस्ट हुनुहुन्छ। मैले उहाँलाई निम्त्याएकी छु। उहाँले हङकङमा बसेर पनि नेपाली साहित्यको क्षेत्रमा आफ्नो योगदान दिइरहनु भएको छ र हङकङमा बसेका नेपालीहरूलाई आफ्नो नेपाली भाषा साहित्यतर्फ जागरुक गराइरहनु भएको छ। उहाँ नेपाली साहित्य प्रतिष्ठान हङकङको अध्यक्ष हुनुहुन्छ र यसबाहेक पनि विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। उहाँलाई हामी हङकङको एक चर्चित गीतकारको रूपमा पनि चिन्छौँ। उहाँको एकल गीति रचनाहरू दुईवटा गीति सङ्ग्रह मनोभाव र सार बजारमा आइसकेका छन् र नयाँ एल्बमहरूको तयारी भइरहेको छ। यसै गरी साहित्यको विभिन्न विधातर्फ पनि उहाँले कलम चलाइरहनु भएको छ। उहाँको कविता सङ्ग्रह युद्धभित्र उभिएका बुद्धहरू 2001मा प्रकाशित गर्नुभएको छ। त्यसै गरी निबन्ध, कथा, गजल, हाइकु, संस्मरण लेखमा पनि उहाँले त्यत्तिकै सक्रियताको साथ आफ्नो कलम चलाइरहनु भएको छ। श्रोता मित्र, मैले यति भनिसकेपछि तपाईँले पक्कै पनि गेस गरि नै सक्नु भएको छ आजको हाम्रो अतिथि को हुनुहुन्छ भनेर। हजुर, उहाँ हुनुहुन्छ तपाईँकै चिर परिचित साहित्यकार तथा गीतकार टङ्क साम्बाहाम्फेज्यू। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। टङ्क साम्बाहाम्फेज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार। कार्यक्रम सञ्चालिका शारदा गुरुङज्यूलाई पनि धेरै धेरै नमस्कार र यस कार्यक्रमका युनिट सम्पूर्णलाई म हार्दिक अभिवादन बोल्न चाहन्छु।
टङ्क साम्बाहाम्फेज्यू, यति बेला डिबिसी रेडियो हङकङद्वारा प्रसारित नेपाली स्वर अन्तर्गत हार्ट टु हार्ट प्रोग्राम सुनिरहनुभएका हाम्रा तमाम श्रोताहरूलाई यहाँको आफ्नो बारेमा केही बताइदिनुहोस् न।
अवश्य पनि, यो कार्यक्रममा म पहिलोचोटि आइरहेको छु र मलाई यो कार्यक्रममा आउँदा चाहिँ एकदम एक्साइटिङ भइरहेको छ। हाम्रा श्रोताहरूलाई चाहिँ मैले के कुरा दिन सकौँ वा सक्छु जस्तो लागिरहेको छ र खास गरेर म हङकङमा रहेर नेपाली साहित्यको एउटा सुरुवात नै मैले गरेको हुँ र अन्य मित्रहरूसँग मिलेर यो कार्य हामी निरन्तर विगत समयदेखि गरिरहेको छौँ र निरन्तर भइ पनि रहेको छ। र खास गरेर कविता, गीतदेखि लिएर अन्य विभिन्न विधामा मैले लेखिरहेको छु र हङकङमा आएर नै मैले दुईवटा गीती एल्बमहरू पस्किसकेको छु। सायद तपाईँहरूले सुनिसक्नु भएको छ होला, सुन्नुभएको छैन भने यस कार्यक्रम मार्फत पक्कै तपाईँहरूले सुन्न पाउनुहुनेछ।
अवश्य पनि आजको कार्यक्रम भनेको नै हामी यहाँको रचनाहरूले नै हामी श्रोताहरूलाई मनोरञ्जन गराउनेछौँ। अहिले यहाँको नयाँ सृजनाहरूको, लेख रचनाहरूको के कस्तो तयारी भइरहेको छ त, हाम्रो श्रोताहरूलाई यसो जानकारी गराइदिनुहोस् न।
हजुर, म एकदमै अहिले चाहिँ लेख्नमा व्यस्त छु। 2012 को अन्ततिर एउटा नयाँ गीती एल्बम ल्याउने तयारीमा छु र करिब करिब 7वटा जति गीतहरू रेकर्ड भइसकेको छ र अन्तिम गीत हुन रेकर्ड बाँकी छ। सायद यो रेकर्ड भएपछि तपाईँहरूको हातमा तातो नेपाली गीत सङ्गीतका गीतहरू ल्याएर उपस्थित हुनेछु भन्ने मैले आशा गरेको छु।
वाह, निकै राम्रो कुरा। हामी प्रतीक्षा गर्नेछौँ र चाँडोभन्दा चाँडो नै हामीले उहाँको नयाँ एल्बम सुन्न पाउनेछौँ होला। श्रोता साथी, तपाईँले थाहा पाइसक्नु भएको छ, हामीसँग आज साहित्यकार तथा गीतकार टङ्क साम्बाहाम्फेज्यू हुनुहुन्छ र आज हामी उहाँद्वारा रचिएका र उहाँसँगको भलाकुसारीबाट तपाईँलाई मनोरञ्जन गराउनेछौँ। गीतकारज्यू, आजको कार्यक्रमको थालनी हामी पहिलो कोसेली स्वरूप एउटा गीत सुनाउँदैछौँ। विशेष मेरो यो चाहिँ आफ्नै रोजाइको राख्दैछु र मलाई आशा छ हाम्रो सम्पूर्ण श्रोताहरूले जसले यो कार्यक्रम सुनिराख्नु भएको छ उहाँहरू सबैको लागि। यस गीतमा चाहिँ सङ्गीत रहेको छ हाम्रो वरिष्ठ गायक तथा सङ्गीतकार दिनेश सुब्बाज्यूको। यस गीतका गीतकार हुनुहुन्छ टङ्क साम्बाहाम्फेज्यू। यो गीत बजाउनुभन्दा अगाडि यस गीतको बारेमा अलिकति बताइदिनुहोस् न।
हजुर, यो गीत मैले हङकङमै रहेर लेखेको हुँ र यसको एउटा मलाई यस्तो फिलिङ्स भयो, हेर्नुहोस् होइन, नेपालमा चाहिँ न्याउली रोएको कराएको एउटा अनुभव मेरो कानमा गुन्जियो र त्यो कानमा गुन्जिएपछि मलाई यस्तो लाग्यो कि न्याउली रोउँदाखेरि अथवा न्याउली कराउँदाखेरि हामीले नेपालमा चाहिँ एउटा बिम्ब स्वरूप त्यो कुरालाई ल्याउने गरेको छौँ र हङकङमा रहेर यो कुरा लेख्न सकिन्छ कि सकिँदैन जस्तो लाग्थ्यो। तर मैले त्यो लेखेँ र जब सङ्गीतकार र गायकको हातमा पुर्याएँ, उहाँले सङ्गीत दिनुभयो। जति म गहिराइमा डुबेँ त्योभन्दा दुई गुणा उहाँले त्यो सङ्गीतमा डुबेर बनाइदिनु भयो र यो गीत अत्यन्तै सार्थक रूपमा बनाउनु भएको छ। सायद तपाईँहरूले सुन्नुहुनेछ, त्यसपछि मलाई पक्कै पनि प्रतिक्रिया दिनुहुनेछ भन्ने मैले आशा लिएको छु।
त्यसो त साथी, अबको पालामा राख्दैछौँ यो एउटा निकै नै सुमधुर गीत। यसको बारेमा गीतकारज्यूले भनी पनि सक्नुभयो कसरी लेख्नुभयो यो गीत भनेर। र अबको पालामा यो पहिलो कोसेली स्वरूप तपाईँहरू सम्पूर्णका लागि राख्दैछु न्याउली रोयो यो गीत सुन्नुहोस्। त्यसपछि हाम्रो कुराकानी त अगाडि छँदैछ, तर आउनुहोस् यस गीतबाट।
न्याउली रोयो आज किन पारी बनैमा, न्याउली रोयो आज किन पारी बनैमा, विरहले छाती पोल्यो वारी मनैमा, वारी मनैमा, विरहले छाती पोल्यो वारी मनैमा, वारी मनैमा। न्याउली रोयो आज किन पारी बनैमा, विरहले छाती पोल्यो वारी मनैमा, वारी मनैमा। टाढाबाट के के खबर आउने पो हो कि, सपनाको मिठो संसार भत्किने पो हो कि। टाढाबाट के के खबर आउने पो हो कि, सपनाको मिठो संसार भत्किने पो हो कि। शङ्का लाग्छ घरि घरि आफ्नै तनैमा, विरहले छाती पोल्यो वारी मनैमा, वारी मनैमा। विरहले छाती पोल्यो वारी मनैमा, वारी मनैमा।
कसैबाट के के कुरा सुनिने पो हो कि, जिन्दगीको लामो यात्रा रोकिने पो हो कि। कसैबाट के के कुरा सुनिने पो हो कि, जिन्दगीको लामो यात्रा रोकिने पो हो कि। बाँध फुट्छ त्यसै त्यसै नयन तालैमा, विरहले छाती पोल्यो वारी मनैमा, वारी मनैमा। विरहले छाती पोल्यो वारी मनैमा, वारी मनैमा। न्याउली रोयो आज किन पारी बनैमा, विरहले छाती पोल्यो वारी मनैमा, वारी मनैमा, वारी मनैमा, वारी मनैमा, वारी मनैमा।
तपाईँ सुन्दै हुनुहुन्छ डीबीसी रेडियो हङकङद्वारा प्रसारित तपाईँको आफ्नै कार्यक्रम नेपाली स्वर अन्तर्गत हार्ट टु हार्ट सेगमेन्ट र म हुँ तपाईँकै रेडियो साथी शारदा। आजको हाम्रो अतिथि हुनुहुन्छ हङकङको वरिष्ठ साहित्यकार तथा गीतकार टंक साम्बाहाम्फेज्यू। आजको कार्यक्रम गीतकार टंक साम्बाहाम्फेद्वारा रचित विभिन्न गायक गायिकाहरूको स्वरमा रहेका मिठा मिठा गीतहरूबाट तपाईँलाई मनोरञ्जन गराउनेछौँ। सो तपाईँको समयले साथ दिउन्जेलसम्म हामी सँगै रहनुहुन अनुरोध गर्दै फेरि हाम्रो कुराकानीलाई अगाडि जोड्न चाहन्छु। टंक साम्बाहाम्फेज्यू, साहित्य लेखन तथा गीत लेखन कहिलेदेखि सुरु गर्नुभयो? हाम्रा श्रोताहरूले धेरै गीतहरू सुनिसक्नु भएको छ, यहाँको पाठकहरू धेरै हुनुहुन्छ, हङकङमा मात्र नभएर नेपाल लगायत संसारभरि नै हुनुहुन्छ। र यहाँले सुरुवात चाहिँ कहिलेदेखि गर्नुभयो?
खास गरेर मैले नेपाली साहित्य लेखनको सुरुवात चाहिँ 2044 सालदेखि गरेको हुँ र यो गीत कवितादेखि लिएर अन्य विधा मैले त्यही समयदेखि नै सुरु गरेको हुँ। तर भलै त्यो बेला मैले सुरु गर्दाखेरि यति राम्रा राम्रा त थिएनन्, तर अहिले आएर जति पनि कुरा पढेँ अनि देखेँ जाने र त्यो अनुभवलाई सँगालेर मैले अहिले जति पनि गीतहरू, कविताहरू, साहित्यहरू लेखिरहेको छु त्यही अनुभवबाटै मैले लेखिरहेको छु र सायद तपाईँहरूले पढि पनि रहनु भएको होला। र जहाँसम्म लाग्छ गीत, सङ्गीत अथवा साहित्य भन्नु नै जीवन रहेछ अथवा भोगाइ रहेछ अथवा देखाइ, यो सम्पूर्ण कुरो चाहिँ साहित्यले अँगाल्ने भएकोले मैले यो गीत सङ्गीतदेखि लिएर विभिन्न कुरा अँगाल्दै आएको छु।
तपाईँको यस्तो राम्रो रचनाहरू, क्रिएसनहरू यहाँले लेख्नुहुन्छ र हाम्रो सम्पूर्ण पाठक श्रोताहरूको मनलाई चाहिँ आनन्द बनाउने मनबाट, तपाईँको दिमागबाट यस्तो क्रिएसनहरू आइरहेको छ। र यसरी साहित्य लेखनमा चाहिँ आफ्नै मनबाट, आफ्नै इच्छा शक्तिले हो वा कसैबाट प्रेरित भएर वा कसैको प्रेरणाले चाहिँ तपाईँ साहित्य लेखनमा लाग्नुभयो?
अब यो खास गरेर अलिकति प्रेरणा चाहिँ पक्का हुन्छ, किन भन्दाखेरि हामीले धेरै कुरा पढेर, जानेर, देखेर चाहिँ आएका हुन्छौँ होइन। विगतमा मेरो हाई स्कुलमा पढ्दाखेरि एकजना नेपाली शिक्षक हुनुहुन्थ्यो, उहाँले साहित्यको कुरा एकदम मजाले भन्नुहुन्थ्यो र उहाँको पनि थोर बहुत उहाँको प्रेरणा छ, प्लस मेरो आफ्नो एउटा भोगाई पनि हो। मैले धेरै कुराहरू जीवनमा भोग्दै आएँ, देख्दै आएँ, त्यो कुराले पनि मलाई लेख्न प्रेरित गर्यो। तर खास गरेर सुरुमा लेख्ने प्रेरणा चाहिँ मेरो एकजना गुरु हुनुहुन्थ्यो, उहाँको नाम लिन चाहन्छु र उहाँ हुनुहुन्छ दक्षराज शर्मा। उहाँ झापा जिल्लाको हुनुहुन्छ र केही वर्ष अगाडि गोर्खा दक्षिण बाहुले समेत सम्मानित हुनुभएको थियो र त्यो कुरा मैले सुनेपछि मलाई ज्यादै गौरव पनि लागेको थियो।
पक्कै पनि तपाईँको यति राम्रो साहित्यहरू सिर्जना गर्नमा तपाईँको प्रतिभालाई देखेर तपाईँलाई इन्सपायर गर्नुहुने यहाँको आदरणीय गुरुज्यू दक्षराज शर्माज्यूलाई हामी सल्युट गर्न चाहन्छौँ।
हजुर, यहाँले चाहिँ साहित्यको विभिन्न विधाहरू कविता, कथा, गीत, गजल, हाइकु, मौनवादतर्फ आफ्नो कलम चलाइरहनु भएको छ र यसमध्ये पनि तपाईँलाई आफूलाई मन परेको चाहिँ कुन विधा हो त?
अब यो मलाई लेख्नु त उत्तिकै सबै विधा लेख्नु मनपर्छ हेर्नुहोस्, तर अब बढी चाहिँ म गीतमा आकर्षित हुन्छु। किन भन्दाखेरि गीत चाहिँ यस्तो एउटा विधा रहेछ कि जो अन्य साहित्य जस्तो पढाइरहनु पर्दैन। किन भन्दाखेरि यहाँ तपाईँलाई एउटा गीत मन परेको छ र तपाईँले बजाउनु भयो भने त्यो अरू श्रोताले सुन्न नचाहेर पनि उहाँले सुन्न पर्छ। त्यो भएकोले पनि मलाई गीत चाहिँ सबैभन्दा मलाई मनपर्छ र मैले अहिलेसम्ममा गीत नै सबैभन्दा बढी पनि लेखेको छु हेर्नुहोस्।
हजुर, त्यसो भए यहाँले चाहिँ आफूलाई बढी मात्रामा चाहिँ कवि, कथाकार भन्दा पनि गीतकार भन्न नै रुचाउनुहुन्छ।
कवि, गीतकार यो आदि मलाई केही नभने पनि हुन्छ हेर्नुहोस्। किन भन्दाखेरि म एउटा सर्जक मात्रै हुँ। गीत अथवा कविता यो सबै चाहिँ पाठकको लागि लेखिएको र म के भन्छु भन्दाखेरि त्यो सबै चाहिँ विधाको कुनै पनि उच्चारण नगरे पनि मलाई केही लाग्दैन। मलाई एउटा त्यसमा निर्माण गर्ने एउटा सर्जक रूपमा हेरिदिनु भयो भने पनि म खुसी हुन्छु।
टङ्कज्यू, हङकङ जस्तो ठाउँमा बसेर पनि यसरी आफ्नो अमूल्य समयलाई चाहिँ यो साहित्य सृजनामा लगाइराख्नु भएको छ होइन? यहाँको गीतबाट या साहित्यबाट सम्पूर्ण पाठकहरूले, श्रोताहरूले हजारौँ डलरमा तिरेर नपाउने त्यो सुख पाइरहेका छन् होइन? यो सबै पाठक श्रोताहरूको लागि चाहिँ एकदमै राम्रै भइरहेछ र यहाँले यस्तो महँगो समयलाई चाहिँ निस्वार्थ भावमा नेपाली साहित्यको लागि चाहिँ कन्ट्रिब्युट गरिरहनु भएको छ। तपाईँले आफ्नो सृजनाहरूबाट सन्तुष्ट हुनुहुन्छ? यो मेरो यत्रो महँगो समयलाई चाहिँ मैले यो साहित्यमा लगाएर यसको टाइममा चाहिँ मैले बरु काम गरेको भए डलर कमाउँथेँ भन्ने त्यस्तो सोच आउँछ कि आउँदैन कहिलेकाहीँ?
मलाई त्यस्तो सोच चाहिँ त्यति आउँदैन। किन भन्दाखेरि म नेपाली साहित्यमा एक प्रकारले समर्पित भएर लागेको हुँ। मेरो कर्म नै साहित्य निर्माण गर्नु हो। गीत सङ्गीतदेखि लिएर यी सम्पूर्ण साहित्यका विधाहरू निर्माण गर्नु हो जस्तो लाग्छ। मलाई थाहा छ यो समयमा म अरू हजारौँ डलर कमाउन सक्छु, तर पनि मलाई यस्तो लाग्छ कि नेपाली समाजलाई सुसज्जित अथवा विकसित बनाउन, नेपाली अथवा नेपालको एउटा गीत सङ्गीत साहित्यलाई ऊर्जा दिन अथवा त्यसलाई विकास गर्न म जस्तो व्यक्तिले केही सानो योगदान दिन सकिन्छ कि भन्ने हेतुले म यता लागेको हुँ र म जस्ता अरू धेरै साहित्यकारहरू पनि लागिरहनु भएको छ। र मलाई लाग्छ जुन एउटा कमाइको दृष्टिमा यता जुन नेपाली साहित्य गरिन्छ त्यहाँनिर त्यत्रो कमाइ छैन, त्यो सबैलाई थाहा भएकै कुरा हो। तर पनि यो एउटा चाहिँ मेरो निस्वार्थ नेपाली साहित्यको, नेपाली गीतको, नेपाली विषयवस्तुको उठान हुनुपर्छ भन्ने दृष्टिले म लागेको हुँ र मलाई यता पैसा नकमाउँदाखेरि मलाई त्यस्तो कुनै ग्लानी फिलिङ हुँदैन।
टङ्क साम्बाहाम्फेज्यू, तपाईँ नेपाली साहित्य प्रतिष्ठान हङकङको अध्यक्ष हुनुहुन्छ। यो संस्थाको उद्देश्य चाहिँ के हो र यसले हङकङका साहित्य सर्जकहरूको लागि के कस्ता कामहरू गरिरहेका छन्, यसको बारेमा बताइदिनुहोस् न त।
हजुर, यो नेपाली साहित्य प्रतिष्ठान हङकङको अध्यक्षमा म झन्डै 5 वर्षदेखि लगातार बसिरहेको छु र काम पनि गरिरहेको छु। र खास गरेर नेपाली साहित्य प्रतिष्ठान हङकङको उद्देश्य भनेको हङकङमा रहनुभएका साहित्यकारहरूलाई एकजुट गरेर नेपाली साहित्यलाई विदेशमा पनि कसरी अगाडि बढाउन सकिन्छ भन्ने दृष्टिकोण नै हो। अहिलेसम्म नेपाली साहित्य जति गरिँदै आएको छ र हङकङको विषयमा जति लेखिँदै आएको छ त्यो चाहिँ नेपाली साहित्य प्रतिष्ठानले धेरैभन्दा धेरै संयोजन गर्दै आएको छ र अहिलेसम्म नेपाली साहित्य प्रतिष्ठानमा आबद्ध भएर गर्नुभएका व्यक्तिहरू नेपालकै मात्र नभएर विश्वभरि नेपाली साहित्य जति पनि छ त्यहाँनिर चाहिँ एकदमै चर्चित भएर जानुभएको छ। त्यसमा म एकजना व्यक्तिको नाम म लिन चाहन्छु, उहाँ हुनुहुन्छ देश सुब्बा र उहाँले हङकङमै प्रतिष्ठानमै रहेर सदस्य रहेर उहाँले भयवाद भन्ने एउटा चिन्तन ल्याउनु भएको छ। अहिले त्यो चिन्तन चाहिँ सिक्किमको विश्वविद्यालयमा चाहिँ पढाइ हुने भनेर चाहिँ कुरो आइसकेको छ।
साहित्यको कुरा आउँदाखेरि छुट्टै पहिचान बनाइसक्नु भएको व्यक्तित्व हुनुहुन्छ साहित्यमा र तपाईँको आफ्नो परिभाषामा साहित्य भनेको चाहिँ के हो र मानवीय जीवनमा साहित्य सङ्गीतको कति महत्त्व हुन्छ, हामी के पाउन सक्छौँ होला योबाट? तपाईँको आफ्नो भनाइ राखिदिनुहोस् न प्लिज।
यो क्वेसनको आफ्नो आफ्नै उत्तर हुन्छ हेर्नुहोस्, किन भन्दाखेरि जीवन भन्नु नै सबैको आफ्नो आफ्नै हुन्छ। हेर्दाखेरि उस्तै देखिन्छ तर भोगाई बेग्ला बेग्लै हुन्छ हेर्नुहोस्। र यो साहित्यको परिभाषा मेरो दृष्टिकोणमा मलाई साहित्य भन्नु नै एउटा जीवन जस्तो लाग्छ। मलाई आफ्नो जीवन नै एउटा साहित्य जस्तो लाग्छ। किन भन्दाखेरि जीवन भएर नै साहित्य निर्माण गरिन्छ। त्यसै भएकोले साहित्य चाहिँ एउटा जीवन हो र जीवनले जति पनि भोग्दै ल्याइन्छ, देख्दै ल्याइन्छ, गर्दै ल्याइन्छ, त्यही कुरो नै साहित्यमा लेखिने हो। र मलाई लाग्छ मानव जन्मेदेखि मृत्युसम्म जति पनि क्रियाकलाप गरिन्छ त्यो नै साहित्यसँग सम्बन्धित हुन्छ। र साहित्य भन्ने कुरा यस्तो हो कि साहित्यले मानिसलाई बाँच्नको लागि सहयोग गर्छ। हेर्नुहोस्, यदि तपाईँले साहित्य पढ्नुहुन्छ भने कुनै पनि तनावबाट तपाईँ मुक्त बन्नुहुन्छ। किन भन्दाखेरि साहित्य चाहिँ मानिसलाई बाँच्नको लागि सहयोग गर्ने एउटा ऊर्जा हो, एउटा तत्त्व हो। त्यसो भएकोले साहित्य सबैले पढ्नुहोस् भनेर म तपाईँलाई आग्रह पनि गर्न चाहन्छु। र मलाई लाग्छ साहित्य मानिसकै लागि लेखिन्छ र मानिसकै जीवन पनि हो र साहित्य सबैले पढ्नुहोस् भन्ने आग्रह पनि गर्दछु। हेर्नुहोस्।
ओके, निकै राम्रो विचारहरू हामीसँग सेयर गरिदिनु भयो साहित्यको बारेमा। अब फेरि हाम्रो कुराकानीलाई एकैछिन रोकेर हाम्रो श्रोताहरूलाई फेरि टङ्क साम्बा हाम्बेज्यू आजको हाम्रो अतिथि हुनुहुन्छ, उहाँको रचनामा रहेको अर्को गीतै सुनाऊ हाम्रो श्रोताहरूलाई। अबको पालामा हामी कुन गीत सुनाउँदैछौँ?
अब यस पछाडि चाहिँ फिमेल अथवा नारी आवाजमा वसन्तको आँगनीमा भन्ने गीत म यहाँहरूको समक्ष राख्न चाहन्छु। यो गीत एकदमै नौलो धारको छ। यो हामीले हङकङको अथवा चाइनिज फ्लेभरमा निर्माण गरिएको गीत हो। यो चाहिँ नेपालका चर्चित गायिका पवित्र सुब्बाको आवाजमा रहेको छ। सङ्गीत दिनेश सुब्बाको र मेरो शब्द रचनामा रहेको छ वसन्तको आँगनीमा भन्ने गीत।
श्रोता साथी, अबको पालामा रमाउनुहोस् पवित्र सुब्बाको स्वरमा रहेको यो निकै सुमधुर गीत। त्यसपछि हाम्रो कुराकानी जारी नै रहनेछ, त रमाउनुहोस् यस गीतबाट।
वसन्तको आँगनीमा कोइली बोल्यो कि छुपी छुपी फुलबारीमा माया बोल्यो कि मुरलीको भाकैमा वन वन गुन्जियो कि सपनीमा हो कि विपनीमा कोही हाँस्यो कि।
हजुर श्रोता साथी, निकै मिठो गीत थियो र यस गीतलाई तपाईँले चाहिँ युट्युबमा गएर पनि हेर्न सक्नुहुन्छ। यस आकर्षक भिडियो पनि छ। टङ्क सम्बाहाम्फेज्यू, तपाईँले आफ्नो एकल रचनामा दुईवटा एल्बम निकालिसक्नु भएको छ र अर्को नयाँ एल्बमको लागि तयारी भइरहेको कुरा पनि हामीले अघि नै हाम्रो श्रोताहरूलाई बताइसक्यौँ। तपाईँ एक कुशल गीतकार हुनुहुन्छ। तपाईँको अनुभवमा एउटा राम्रो गीत हुनको लागि चाहिँ कुन कुन पक्षमा ध्यान दिनुपर्छ होला? शब्द, सङ्गीत, स्वर, तपाईँको अनुभव कस्तो छ त?
यो गीतको बारेमा मेरो अहिलेसम्मको एउटा अनुभवलाई विचार गर्दाखेरि गीतको यो तिनै पक्ष चाहिँ सशक्त हुनुपर्ने आवश्यकता रहेछ। किन भन्दाखेरि गीतको शब्द राम्रो भएर भरे सङ्गीत त्यो अनुसारको आएन र कुनै चाहिँ स्वर राम्रो, गीतको पक्ष चाहिँ कमजोर छ र कुनै चाहिँ सङ्गीत राम्रो, स्वर पुगिरहेको हुँदैन। त्यसो गर्दाखेरि चाहिँ त्यो गीत चाहिँ अगाडि आउन सक्दैन, राम्रै भएर पनि आउन सक्दैन। त्यसै भएकोले यो तिनैवटा पक्ष राम्रो भयो भने मात्रै एकदम हिट भएर जान्छ, हेर्नुहोस्, मेरो दृष्टि।
हजुर, भनेपछि एउटा गीत राम्रो हुनको लागि चाहिँ सङ्गीत पनि राम्रो हुनु पर्यो, त्यसै गरी गीत पनि राम्रो हुनु पर्यो र त्यति मात्र नभएर गायकले आफ्नो स्वरमा पनि धेरै मेहनत गर्नुपर्ने भयो, होइन त? तपाईँ एक कुशल गीतकार र गीतकारलाई चाहिँ यो सङ्गीत र तालको ज्ञान हुन आवश्यक छ कि छैन त?
त्यो निश्चय नै आवश्यक हुन्छ। किन भन्दाखेरि कतिपय गीतहरू चाहिँ तालमा लेख्नुपर्ने हुन्छ र गीत सबै तालमै हुन्छ। किन भन्दाखेरि जब गीत लेख्दाखेरि ताल भङ्ग भयो भने त्यो गाउनलाई अप्ठ्यारो हुन्छ र यदि ताल भङ्ग भएको गीत लेख्यो भने पछाडि सङ्गीतकारले पनि तालमा ल्याउनको लागि काटकुट गरिदिन्छ, हेर्नुहोस्। त्यसो भएकोले सबैभन्दा राम्रो कुरो चाहिँ के म भन्न चाहन्छु भन्दाखेरि गीत लेख्दाखेरि सबैभन्दा पहिला हामीले तालमै लेख्ने प्रयास गर्नुपर्छ। किन भन्दाखेरि गीत चाहिँ गाइने अथवा गेय विधा भएकोले त्यता ध्यान दिनु जरुरी देख्छु।
भनेपछि पर्फेक्ट गीतकार बन्नको लागि चाहिँ ज्ञान, के अरे, यो तालको चाहिँ ज्ञान नितान्तै हुन आवश्यक रहेछ र शब्द थुपार्दैमा गीत बन्न सक्दैन भन्ने कुरा पनि हामीले बुझ्यौँ र रहर गर्दैमा गीतकार बन्न पनि सजिलो छैन रहेछ, होइन त?
हजुर, निश्चय नै। किन भन्दाखेरि गीत चाहिँ यस्तो हो कि मान्छेले हेर्दाखेरि सजिलो जस्तो लाग्छ, तर गीत लेख्नु चाहिँ सबैभन्दा साह्रो विधा। हेर्नुहोस्, तपाईँले बरु कथा लेख्न सजिलो हुन्छ अथवा कविता लेख्न सजिलो हुन्छ, तर गीत भनेको तपाईँको चाहिँ 10वटा लाइनमा सारा एउटा जिन्दगीको पक्ष देखाउन सक्नुपर्छ। त्यसो भएकोले गीत लेख्न चाहिँ मलाई सबैभन्दा गाह्रो विधा लाग्छ।
तपाईँले गीतहरू लेख्दाखेरि श्रोताहरूलाई चाहिँ टार्गेट गरेर गीत लेख्नुहुन्छ कि या त जस्ट आफ्नै फिलिङ्सहरूलाई चाहिँ शब्दमा उतार्नुहुन्छ त?
अब सबैभन्दा ठुलो कुरो यो गीत लेख्दाखेरि कहिले श्रोता देखिन्न, हेर्नुहोस्। आफ्नो जीवन र आफ्नो भोगाइभन्दा उता केही पनि देखिन्न। म कहिले यो श्रोताले सुनुन्, यो मेरो गीत चाहिँ रेकर्ड होस्, यो मेरो गीत चाहिँ हिट होस् भनेर म लेख्दिनँ, हेर्नुहोस्। मेरो आफ्नै भित्री फिलिङमा लेख्छु र जब त्यो ल्याएपछि चाहिँ श्रोताहरूको लागि बन्छ, हेर्नुहोस्। र म कहिले पनि श्रोतालाई टार्गेट गरेर लेख्दिनँ, मेरो आफ्नो इनर फिलिङ युज गर्छु र त्यसैबाट म लेख्छु, हेर्नुहोस्।
कति गीतकारहरूले चाहिँ अब आफ्नो गीत चलाउनको लागि चाहिँ नयाँ जेनेरेसनहरूलाई यस्तो मन पर्ला भनेर त्यो टार्गेट गरेर पनि लेख्नुहुन्छ, होइन? र यहाँले भनिहाल्नुभयो, यहाँले चाहिँ नि श्रोताको लागि भन्दा पनि आफ्नो फिलिङ्सहरूलाई चाहिँ एक्सप्रेस गर्नको लागि लेख्नुहुन्छ। त्यही शब्दहरू चाहिँ जब सङ्गीतमा लगाएपछि उहाँहरूको जीवनसँग मेल खाँदाखेरि उहाँहरूले धेरै मन पराउनु भएको रहेछ, होइन त?
हजुर, हजुर। तर अब कतिपय चाहिँ अब जस्तै सामाजिक रूपमा जुन लेखिन्छ नि, त्यो चाहिँ हामीले टार्गेट गरेर पनि लेख्नुपर्ने हुन्छ। तर त्यो जुन एउटा इनर फिलिङबाट लेखिन्छ, त्यो र त्यो भन्ने कुरा चाहिँ अलिक अन्तर हुन्छ। किन भन्दा सामाजिक रूपले लेखिने अब राष्ट्रिय गीतहरू भन्ने यो कुराहरू चाहिँ अब देशलाई हेरेर, देशको परिस्थितिलाई बुझेर लेख्नुपर्ने हुन्छ।
विशेष गरी यहाँले चाहिँ कुन समयमा चाहिँ गीत या साहित्यहरू चाहिँ लेख्नुहुन्छ त?
मेरो समय यही भनेर तोकिन्न, किन भन्दाखेरि हङकङ चाहिँ यति व्यस्त ठाउँ हो कि तपाईँले म गीत लेख्ने मेरो टाइम हुनुपर्छ, मेरो कथा लेख्ने टाइम हुनुपर्छ भनेर तोक्न थाल्यो भने तपाईँ वर्षौँमा पनि गीत लेख्न सक्नुहुन्न, कथा लेख्न सक्नुहुन्न, कविता लेख्न सक्नुहुन्न। त्यसो भएकोले जुन बेला अलिकति म समय पाउँछु र मलाई अलिकति फिलिङले समात्छ, म त्यतिखेर लेख्छु, हेर्नुहोस्। र मेरो अलिकति फुर्सद टाइम मिल्न साथ त्यो कुरा लेख्ने गर्छु।
भनिहाल्नुभयो, यो गीत लेख्छु भनेर चाहिँ टाइम मिलाउने अवश्य पनि हाम्रो हङकङमा जो कोही पनि साहित्यकार या सङ्गीतकार या गायक गायिकाहरू कसैलाई पनि यो समय नै हुन्न, होइन? त्यति हुँदा हुँदै पनि तपाईँले चाहिँ नि अलिकति टाइम मिल्ने बित्तिकै आफूले यो लेखिहाल्नु हुँदो रहेछ। यो कुरा हाम्रो श्रोता पाठकहरूलाई पनि थाहा भयो। र टङ्क साम्बाहाम्फेज्यू, हाम्रो नेपाली साहित्यको र सङ्गीतको, होइन, गीत पनि लेख्नुहुन्छ, यहाँ गीतकार भएर पनि सङ्गीतको अवस्था चाहिँ हङकङमा कस्तो छ होला?
हङकङ त मैले नसोचेको अवस्था देखेँ मैले। हेर्नुहोस्, पहिला मलाई लाग्थ्यो कि हङकङमा यस्तो चहलपहल गीत सङ्गीत र साहित्यको चाहिँ होला जस्तो मलाई लागेको थिएन। तर यहाँको सङ्गीतको माहौल अनि साहित्यको माहौल देख्दा त मलाई अचम्मै लाग्छ। हेर्नुहोस्, किन भन्दाखेरि नेपालमा जस्तो उहाँले जुन एउटा क्रियाकलाप गर्नुहुन्छ त्यस्तै क्रियाकलाप हङकङमा गरिरहनु भएको छ। र हङकङमा जुन गाउनेहरूको सङ्ख्या र यो सिक्नेहरूको सङ्ख्या अनि लेख्नेहरूको सङ्ख्या देख्दाखेरि हङकङ पनि नेपाली साहित्य, गीत सङ्गीतको चाहिँ ऊर्जाशील ठाउँ रहेछ भनेर मलाई लागिरहेको छ। हेर्नुहोस्।
भनेपछि साहित्य सङ्गीतमा लाग्नेहरूको फ्युचर राम्रै छ यो हङकङमा?
अवश्य, किन भन्दाखेरि यहाँ त गीतको लागि चाहिँ आइडलहरू भइरहेछ, नृत्यको लागि आइडल भइरहेछ, गायनको लागि आइडल भइरहेछ। उहाँहरू हङकङ जस्तो ठाउँमा स्थापित बन्नु भएपछि त उहाँहरूको त ढोका खोलिहाल्यो नि। त्यसो भएकोले यो ठाउँ त ज्यादै उर्वर छ। हेर्नुहोस्।
र हङकङका हाम्रो यो भर्खरै पनि यहाँले यो हङकङ राम्रो छ भनेर भनिहाल्नुभयो होइन, जो साहित्य सङ्गीतमा लाग्ने चाहनेहरूको फ्युचर पनि राम्रो छ। तर हामीले अहिले हेर्दाखेरि चाहिँ हङकङको भाइ बहिनीहरू जो नयाँ पुस्ताको अहिलेको नानीहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ यो बिस्तारै हाम्रो नेपाली साहित्य अब हाम्रो जेनेरेसनसम्मलाई त राम्रै छ, बुझिरहेको छौँ हामीले, सङ्गीत पनि त्यही खालको आइरहेछ र नयाँहरूलाई चाहिँ बढी चाहिँ हाम्रो नेपालीपन भन्दा पनि पाश्चात्य होइन सङ्गीतहरूतिर त्यसको बारेमा मात्र अलिकति उनीहरूको ध्यान गइरहेको छ। त्यो पश्चिमी शैलीको प्रभाव चाहिँ अलिक धेरै परिरहेको जस्तो लागिरहेछ होइन। नयाँ जेनेरेसनहरूलाई चाहिँ हाम्रो नेपालीपनमा ल्याउनको लागि चाहिँ हङकङ नेपाली साहित्य प्रतिष्ठानले चाहिँ के कस्तो कार्यहरू गर्न सक्छन् जस्तो लाग्छ यहाँलाई?
यो एउटा निकै जटिल र टड्कारो समस्या हो। यो हामी सबैले भोग्दै आएको छौँ, देख्दै आएको छौँ र यसको सही समाधान हामी नेपालीले नै गर्नुपर्ने हुन्छ। र यो हाम्रा जुन पछिल्लो जेनेरेसनका नानीहरू त्यतातिर लाग्यो भनेर हामीले अतालिहाल्नुपर्ने स्थिति पनि छैन। हामीले हाम्रो समाजलाई बनाउने हाम्रै हातमा छ। हामी परिवार अथवा हामी गार्जेनले चाहिँ हाम्रा नानीहरूले कस्ता प्रकारका रुचि राख्छन् र उनीहरूको रुचिलाई नेपाली अनुरूप कसरी ढाल्ने भनेर चाहिँ त्यो हामी हङकङ रहनुहुने सम्पूर्ण नेपाली जनमानसले बुझ्नुपर्ने भएको छ। र अर्को कुरा के हो भन्दाखेरि हामीले नेपालबाट सिकेर आएको एउटा जुन नेपाली चालचलन छ त्यो चाहिँ हाम्रो नानीहरूलाई कसरी सिकाउन सकिन्छ र अहिलेको परिस्थिति अनुसार अथवा हङकङको परिवेश अनुसार नानीहरूलाई हामीले कसरी सिकाउन सकिन्छ कुरा तपाईँ हामीले जान्न जरुरी छ। तर एउटा कुरा के भन्दाखेरि हामी नानीहरूलाई एक प्रकारले समय दिन नसक्नाले चाहिँ त्यो समस्या आइपरेको छ। किन भन्दाखेरि हङकङको समय भनेको चाहिँ पैसामा रूपान्तरण भइरहेको हुन्छ, प्रति सेकेन्ड पैसामा रूपान्तरण भइरहेको हुन्छ। हामी यहाँ हङकङको समयलाई चाहिँ सबै पैसै पैसा देख्छौँ र सारा समय चाहिँ हामी पैसामा रूपान्तरण गरिदिन्छौँ। त्यसो गर्दाखेरि हाम्रो बालबच्चामा समस्या आउँछ, जो कि हाम्रो सम्पत्तिभन्दा ठुलो ती हाम्रा बालबच्चाहरू हुन्, तर उहाँहरूलाई चाहिँ हामी वास्ता गर्दैनौँ। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूको रुचि के हो, भोलि ऊ के बन्न चाहन्छ, उसले के गर्न चाहन्छ, उसको रुचि के हो भन्ने कुरा हामीले बुझिरहेको हुँदैनौँ। यो कमजोरीले गर्दाखेरि हाम्रो गीत सङ्गीत साहित्य पनि नयाँ जेनेरेसनमा चाहिँ हामीले रोप्न सकिरहेको छैनौँ। यो हामीले समस्याको रूपमा सोची पनि राखेको छौँ र यसको लागि नेपाली साहित्य प्रतिष्ठान हङकङले हरेक वर्ष नेपाली साहित्यकारदेखि लिएर साहित्यका पाठक यी सम्पूर्णलाई बोलाएर वार्षिक उत्सव मनाएर कविता वाचन गरेर हामी गरिरहेको छौँ र हरेक ठुल्ठुला नेपालका साहित्यकारहरू पनि हङकङमा ल्याएर उहाँहरूमा प्रभाव रहोस् र त्यसको प्रभावले नेपाली गीत सङ्गीत सम्पूर्ण कुरो चाहिँ उहाँहरूमा रोपियोस् भन्ने दृष्टिले यो कार्य गरिरहेको छौँ, जुन चाहिँ नेपाली साहित्य प्रतिष्ठानले जसको तत्त्वावधानमा भइरहेको छ र त्यो पछि हामी रहन्जेलसम्म भइ पनि रहनेछ। र हामीले सबैभन्दा ध्यान दिनु पर्ने कुरा के हो भन्दाखेरि यो साहित्य गीत सङ्गीत भन्ने कुरो त्यसले खोजेर आउने होइन, हामीले खोजेर त्यो विषयवस्तु चाहिँ हाम्रो नानीहरूमा हामीले रोपण गर्नु पर्यो र उहाँहरूलाई त्यो बुद्धि विवेक दिनु पर्यो र त्यो हामीले दिइरहेको छैनौँ। त्यसो भएकोले उहाँहरूको रुचिहरू त्यसरी पाश्चात्य रूपमा ढल्किँदै गएको छ। हुन त समयको माग पनि हो, उहाँहरूले पाश्चात्य प्रकारको रुचाउनुहुन्छ भने हाम्रो नेपाली गीत सङ्गीत पनि त्यही प्रकारको बिस्तारै निर्माण गर्दै लानुपर्छ भन्ने चाहिँ मेरो एउटा सोचाइ छ। हेर्नुहोस्,
यहाँको धेरै राम्रो विचार राखिदिनु भयो र हङकङ नेपाली साहित्य प्रतिष्ठानले हाम्रो यो नयाँ जेनेरेसनको नानीहरूलाई, जसरी अघि पनि भन्नुभयो यहाँले, नेपालबाट ठुल्ठुला साहित्यकारहरूलाई ल्याएर यहाँ विभिन्न क्रियाकलापहरू हुन्छ, त्यस्तो खालको कार्यक्रमहरू भइरहँदाखेरि हाम्रो अहिलेको जो स्कुल पढिरहेको नेपाली बच्चाहरू, स्टुडेन्टहरूलाई पनि उनीहरूको पनि केही सहभागिताहरू या कुनै क्रियाकलापहरू उनीहरूको लागि पनि त्यस्तो खालको एउटा प्लेटफर्म जस्तो यो संस्थाले गरिदिए कस्तो हुन्थ्यो होला? यो सम्भव छ कि छैन?
त्यो हुन्छ। तर एउटा कुरा के भन्दाखेरि यहाँका नानीहरू मात्र नभएर नानीहरूको गार्जेनहरूले पनि त्यसमा चाहिँ चासो देखाउनु पर्यो र हामीले त त्यही काम गर्नको लागि उहाँहरूलाई नेपालबाट हामी ल्याउँछौँ। हेर्नुहोस्, गएको साल नेपाली साहित्य प्रतिष्ठान र हङकङ नेपाली महासङ्घले मिलेर इन्द्रबहादुर राई वरिष्ठ साहित्यकार हामीले हङकङमा ल्यायौँ र उहाँलाई स्कुल स्कुलमा लाने काम पनि गऱ्यौँ र कतिपय स्कुलमा उहाँ जानुभयो र उहाँले चाहिँ धेरै साहित्य लेख्नुपर्छ भनेर प्रेरणा पनि दिनुभयो र हामी आफै पनि उहाँबाट प्रेरणा पायौँ र मलाई लाग्छ यो वातावरण मिल्छ। तर एउटा कुरा के भन्दाखेरि यहाँ रहनुभएका नेपाली अभिभावकहरूले पनि हाम्रो सल्लाह सहयोगमा आउनु पर्यो, किन भन्दाखेरि चासो लिनु पर्यो। अब हामीले उहाँहरूको घर घरै गएर यो काम गर्न सक्दैनौँ, किन भन्दाखेरि एउटा सामाजिक कार्य हो। त्यसो भएकोले उहाँले चासो देखाउनु भयो र हाम्रो नानीहरूको लागि पनि केही काम गरौँ भनेर उहाँले भन्नुहुन्छ भने म जहिले पनि तयार छु। हेर्नुहोस्, त्यो विषय
यसै प्रसङ्ग आउँदाखेरि अब हाम्रो स्कुल स्कुलमा गएर ठुला साहित्यकारहरूले उहाँहरूले नेपाली भाषा साहित्य बुझ्नुपर्छ, सिक्नुपर्छ भनेर प्रोत्साहन दिने मात्र नगरेर, जस्तो कि यो संस्थाले चाहिँ अब हङकङमा पनि छ, विभिन्न प्राथमिक माध्यमिक विद्यालयहरूमा चाहिँ नेपाली भाषा पढाइ भइरहेको छ, उनीहरूले पनि नेपाली भाषामा साहित्यहरू पढिरहेका छन् र ती स्कुलका विद्यार्थीहरू र शिक्षकहरूसँग सहकार्य गरेर यो संस्थाले ती विभिन्न जो चाहिँ प्रतिभावान छ विद्यार्थीहरू, उनीहरूको लागि कम्पिटिसन जस्तो केही कार्यक्रमहरू गर्न सकिन्छ कि सकिँदैन होला?
अवश्य सकिन्छ। हेर्नुहोस्, त्यो चाहिँ के हो भन्दाखेरि त्यो विद्यालय र हाम्रो संस्थाको कोअपरेसन हुनु पर्यो र त्यो यदि कोअपरेसन भएर लु अब यो कार्य गरौँ भनेर उहाँहरूले जब भन्नुहुन्छ हामी त्यो गर्न तयार छौँ। र केही विगतको वर्षमा पनि हामीले केही स्कुलहरूसँग सहकार्य गरेको थियौँ र अब आउँदो दिनहरूमा पनि यदि त्यो प्रकारको चासो रहन्छ भने गीत कसरी लेख्ने, साहित्य कसरी निर्माण गर्ने भनेर हामीले विद्यार्थीलाई चाहिँ शिक्षा दिन सक्छौँ र त्यो विषयमा म सधैँ तत्पर रहने।
यति बेला हाम्रो कुराकानी भन्दा पनि हाम्रो श्रोता साथीहरूलाई चाहिँ अर्को गीतै सुन्न मन लागिरहेको जस्तो फिल गरिरहेको छु मैले। अबको पालोमा फेरि हामी हाम्रो श्रोताहरूलाई कुन गीत सुनाउँ त?
अब यसपटक चाहिँ मैले अलिकति एउटा जीवनवादी अथवा जीवनलाई चाहिँ कसरी हेर्ने त भन्ने दृष्टिकोण राखेर मैले रामकृष्ण ढकालको आवाजमा जीवन के हो भन्ने गीतको बोल म राख्न चाहन्छु। यो गीत चाहिँ मनोभाव गीती एल्बमको हो र सङ्गीतकार दिनेश सुब्बा र शब्द मेरै रहेको छ।
त श्रोता साथी, त रमाउनुहोस् यस गीतबाट।
जीवन के हो भनी किन सोध्छौ मलाई, आफै भोगिरहेछौ जिन्दगीलाई। जसले बुझेको छ विश्वासलाई, परिभाषा त्यसैले जानेको हुन्छ जिउनलाई। परिभाषा त्यसैले जानेको हुन्छ जिउनलाई। खोजी हिँड्छन् कति यहाँ जीवन पाउनलाई, रोजी हिँड्छन् कति यहाँ फुल टिप्नलाई। खोजी हिँड्छन् कति यहाँ जीवन पाउनलाई, रोजी हिँड्छन् कति यहाँ फूल टिप्नलाई, तर फूलको काँडा कसलाई थाहा, टिप्न खोज्दा घोच्छ यहाँ। प्रेम के हो भनी किन सोध्छौ मलाई, आफै खोजिरहेछौ सुवासलाई। जसले बुझेको छ भावनालाई, अँगालोमा त्यसैले पाएको हुन्छ प्रेमलाई। अँगालोमा त्यसैले पाएको हुन्छ प्रेमलाई। कल्पिहिँड्छन् कति यहाँ माया पाउनलाई, तडपिहिँड्छन् कति यहाँ यौवन साट्नलाई। कल्पिहिँड्छन् कति यहाँ माया पाउनलाई, तडपिहिँड्छन् कति यहाँ यौवन साट्नलाई। तर प्रीतको घाउ कसलाई थाहा, सम्झी ल्याउँदा दुख्छ यहाँ। दुःख के हो भनी किन सोध्छौ मलाई, आफै कुल्चिरहेछौ वेदनालाई। जसले टारेको छ अभावलाई, यथार्थमा त्यसैले पाएको हुन्छ जीवनलाई।
तपाई सुन्दै हुनुहुन्छ डीबीसी रेडियो हङकङद्वारा प्रसारित नेपाली स्वर अन्तर्गत तपाईको favourite segment Heart to Heart। तपाईको मनको कुरा तपाईको प्रियजन समक्ष पुर्याउनेछ हार्ट टु हार्टले। तपाई र तपाईको आफन्तको बीचको सम्बन्धलाई अझ मजबुत र प्रगाढ बनाउनेछ हार्ट टु हार्टले। यति बेला हामीसँग हुनुहुन्छ गीतकार तथा साहित्यकार टङ्क साम्बाम्पेज्यू। आजको कार्यक्रममा उहाँसँगको भलाकुसारी र उहाँको अनुभवहरू तपाईसँग सेयर गरिरहेका छौँ। हामीले सुने अनुसार गीतकारहरूले पनि सिङ्गरहरूले जस्तै नै सुरु सुरुमा आफ्नो गीतहरू चिनाउनुको लागि, आफू इस्टाब्लिस हुनको लागि चाहिँ धेरै स्ट्रगल गर्नुपर्छ या आफ्नै लगानीमा गीतहरू बनाउनुपर्छ भन्ने सुनिन्छ। यो साँचो हो कि होइन त?
अब यो विषयमा म के भनौँ होइन, खास गरेर स्थापित हुनको लागि भनेर कतिपय चाहिँ लागि पनि पर्छन्। सुरु सुरुमा आफ्नो गीतहरू चिनाउनको लागि, जस्तै कुनै वस्तु उपभोक्ताको अगाडि ल्याउनको लागि सबैभन्दा पहिला त त्यसलाई एडभर्टाइजको रूपमा त ल्याउनै पर्छ र मात्रै सबैले थाहा पाउँछन् हेर्नुहोस्। र त्यसै भएकोले सुरुमा नयाँ गीतकार हुँदा अवश्य पनि अलिकति स्ट्रगल त हुन्छ नै र त्यो कार्य मैले पनि भोगेकै हुँ। तर पनि मलाई लाग्छ त्यसै गरिहाल्नुपर्छ भन्ने पनि लाग्दैन, किन भन्दाखेरि गीत राम्रो लेख्न सकियो र बनाउन सकियो भने कुनै न कुनै दिन त्यो गीतले चाहिँ आफ्नो स्थान पाउँछ। तर अब कतिपयलाई चाहिँ के लाग्छ भन्दाखेरि गीत लेख्ने बित्तिकै म तुरुन्तै चर्चामा आइहालौँ भन्ने लाग्छ होइन।
तर त्यो पनि गलत हो हेर्नुहोस्। किन भन्दाखेरि गीत राम्रो लेखियो र त्यसलाई स्थान दिन सकियो भने जसरी पनि त्यो गीत चाहिँ हिट भएर जान्छ अथवा त्यो अगाडि ल्याउन सकिन्छ हेर्नुहोस्।
अहिले हाम्रो यो मिडियाहरूकै कुरा भइरहेको छ है, विशेष गरेर एफएमहरूमा होइन। अब पहिले पहिले रेडियो नेपालमा जस्तो रचनाकार, सङ्गीतकार, गीतकारहरूको नाम लिएर मात्र गीतहरू बजाइन्थ्यो भनेदेखि अहिले चाहिँ नि कस्तो भइरहेछ भने प्रायः जसो गरेर एफएमहरूमा चाहिँ आरजेहरूले चाहिँ मुस्किलले गायकको नाम पनि थाहा हुने गर्छ र उहाँहरूले चाहिँ गीतकारहरू, सङ्गीतकारहरूको नाम चाहिँ त्यति लिने गर्नुहुन्न होइन। यसले गर्दाखेरि चाहिँ गीतकार भन्दा पनि गायकहरू नै अगाडि आउने, उनीहरूलाई नै चिन्ने हुन्छ। यस्तो भइरहेको बेलामा चाहिँ तपाईँ कुशल रचनाकार हुनुहुन्छ, गीतकार हुनुहुन्छ, यहाँलाई चाहिँ कस्तो लागिरहेछ? यस्तो यो ट्रेन्ड राम्रो हो कि होइन, के गर्नुपर्छ मिडियाहरूले यसको बारेमा?
हजुर, यो त म आफै स्वयंलाई पनि थाहा छ यो कुरा। किन भन्दाखेरि म प्राय एफएमहरू यो अनलाइनमा म सुन्छु, सुनिरहन्छु। यहाँ म घरको काम गर्दा गर्दै रेडियो म खोलिरहेको हुन्छु र नेपालबाट धेरै इन्टरनेटसँग जोडिएका एफएमहरूमा म सम्बन्धित भइरहेको हुन्छु। यो एउटा आरजे अथवा रेडियो जर्नलिस्टहरूको कमजोरी हो र एक प्रकारले यो म के भन्न चाहन्छु भन्दाखेरि रेडियोमा आउनुहुने जति पनि जर्नलिस्टहरू हुनुहुन्छ नि, उहाँहरू साँच्चै प्रोफेसनल जर्नलिस्टहरू हुनुहुन्न हेर्नुहोस्। त्यो भएकोले उहाँहरूको कमजोरी त्यो छ। यदि उहाँहरू राम्रो जर्नलिस्ट हो भने त यो कुरा यसरी बोल्नुपर्छ भन्ने कुरा थाहा हुन्छ, तर उहाँहरू चाहिँ खास एउटा जागिरको रूपमा आउनुहुन्छ, अर्को कुरा टाइम पासको रूपमा आउनुहुन्छ। र अरू कुरा के भन्दाखेरि रेडियोमा बोल्दाखेरि गीत भन्दा पनि बरु जर्नलिस्ट अथवा आरजे नै म एक्सपोज हुँ, मेरो नाम अगाडि आओस् भन्ने चाहिँ दृष्टिकोण रहेको हुन्छ हेर्नुहोस्। त्यो एउटा कमजोरी हो हेर्नुहोस्। त्यसो भएकोले सबैभन्दा पहिला गीतकारको नाम लिनुपर्छ, त्यस पछाडि सङ्गीतकार र तेस्रोमा मात्रै गायकको नाम लिनुपर्छ भनेर चाहिँ मेरो एउटा मान्यता छ हेर्नुहोस्। किन भन्दाखेरि गीत सबैभन्दा पहिला निर्माण गर्ने नै गीतकार हो हेर्नुहोस्। त्यसै भएकोले म यही माध्यमबाट म के भन्न चाहन्छु भन्दाखेरि जति पनि रेडियो स्टेसनमा काम गर्नुहुने आरजे हुनुहुन्छ उहाँहरूलाई पहिला गीतकारको नाम लिनुहोस्, त्यस पछाडि सङ्गीतकार र गायकको नाम लिनुहोस् भनेर म आग्रह गर्न चाहन्छु। र यदि तपाईँहरूले त्यो काम गर्नुभयो भने पक्का पनि यो एउटा भलाइको काम नै हुनेछ हेर्नुहोस्।
हजुर, निकै राम्रो सजेसन पनि दिनुभयो। र गीतकारज्यू, हामीले अर्को कुरा बारम्बार सुनिरहेको छौँ है, गायक गायिकाहरू, विशेष गरी नयाँ गायक गायिकाहरूको गुनासो पनि हो यो एउटा। गीतकारहरूले पनि एकदमै पार्सिलिटी गर्नुहुन्छ अरे, राम्रो राम्रो शब्दहरू चाहिँ नि इस्टाब्लिस सिङ्गरहरूलाई नै दिनुहुन्छ अरे होइन, उहाँहरूको लागि भनेर लेख्नुहुन्छ अरे। अनि लेखेर यसो कुनामा फालिएको शब्दहरू चाहिँ नयाँ सिङ्गरहरूलाई दिने गर्नुहुन्छ अरे भनेको पनि सुनिन्छ। किन यस्तो हुन्छ? यति बेला हाम्रो कुराकानी सुनिरहनु भएको कतिपय नयाँ सिङ्गरहरू पनि हुनुहुन्छ ल, जो चाहिँ राम्रो शब्दहरूको खोजीमा हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब यो त मलाई थाहा छैन यो विषयमा चाहिँ हेर्नुहोस्। हुन त कतिपयलाई त्यस्तो परेको पनि हुनसक्छ, किनभने नपरी यो कुरा अगाडि आउँदैन हेर्नुहोस्। जहाँसम्म लाग्छ अब इस्टाब्लिस गीतकारले सबै गीतहरू अलिक हिटै हुन्, चल्तीमै आओस् भन्ने चाहिँ उहाँहरूको दृष्टिकोण होला जस्तो लाग्छ। मलाई चाहिँ त्यसो गर्न मन लाग्दैन, किन भन्दाखेरि आउँदो मेरो नयाँ एल्बममा चाहिँ धेरै नयाँ गायकहरू हुनुहुन्छ र दुईजना जति मात्रै पुरानो गायक मैले राखेको छु। सबै अहिलेसम्म नसुनिएको नामहरू नै रहनु भएको छ र मलाई त्यस्तो नहोस् भन्ने नै लागिरहेको छ। र जहाँसम्म लाग्छ त्यो एउटा त्यसो गर्नु चाहिँ नराम्रो पक्ष हो। र म गीतकारहरूलाई पनि के भन्न चाहन्छु भन्दाखेरि राम्रा नयाँ गायकहरूलाई आफ्नो राम्रो गीत दियो भने पक्कै पनि त्यो गीत चाहिँ गीतै भएर आउनेछ भन्ने मलाई लाग्दछ हेर्नुहोस्।
ओके, र यहाँको यो आन्सर सुनिसकेपछि पक्कै पनि हाम्रो नयाँ सिङ्गरहरूले पनि निकै आशा जाग्यो होला र उहाँहरूले पनि थाहा पाइसक्नुभयो कि टङ्क साम्बाम्फे गीतकारज्यू चाहिँ नि एकदमै न्यायवादी हुनुहुन्छ भनेर पनि बुझिसक्नु भएको छ। र अब फेरि हाम्रो कुराकानीलाई एकैछिन रोकेर अर्को गीतै सुनाउँ होला। अबको पालामा हामी कुन गीत सुनाउँ हाम्रो श्रोताहरूको लागि?
हजुर, यसपटक चाहिँ कृष्णभक्त राईको चट्याङ पर्यो आघातको भन्ने एउटा शीर्षक छ। यो चाहिँ एउटा मानवीय जीवनमा मान्छेलाई चाहिँ एउटा दुःख आइपर्दाखेरिको कुरालाई मैले प्रस्तुत गरेको छु र यसको सङ्गीतकार पनि दिनेश सुब्बा हुनुहुन्छ र गायक कृष्णभक्त राई मेरो लेखनमा छ।
चट्याङ पर्यो आघातको आफ्नै शिरमाथि, दुःख पर्दा साथ दिने कोही हुन्न साथी, कोही हुन्न साथी।
आघातको आफ्नै शिरमाथि, दुःख पर्दा साथ दिने कोही हुन्न साथी, कोही हुन्न साथी। यति धेरै मानिसमा मेरै मात्र दुःख छ सधैँ, किन होला छाती। यति धेरै मानिसमा मेरै मात्र दुःख छ सधैँ, किन होला छाती। यति धेरै चाहनामा मेरै मन जल्छ सधैँ, किन होला राति। बर्सात पर्यो आपत्तिको आफ्नै जितमाथि, रुनु पर्दा साथ दिने कोही हुन्न साथी, कोही हुन्न साथी।
हजुर, निकै मिठो गीत थियो, पक्कै पनि इन्जोय गर्नु नै भयो होला श्रोता साथी। डीबीसी रेडियो हङकङद्वारा प्रसारित तपाईँको आफ्नै कार्यक्रम नेपाली स्वर अन्तर्गत हार्ट टु हार्ट सेगमेन्ट सुनिरहनु भएको छ। नेपाल छोडेर सात समुद्र पारीको देश हङकङमा बसे पनि देश कुनाको भेष भन्ने उखान नै यहाँ अपवादको रूपमा भएको छ। परसंस्कृति ग्रहणको नियमले कति पनि नछोएको हामी नेपाली अनि हाम्रो नेपालीपन, आफ्नो भाषा, संस्कार, संस्कृति, आफ्नो मौलिकता यहाँ पनि उस्तै छ। अझ देश छोडेर विदेशमा बस्दा आफ्नो देश, भाषा, साहित्य र सङ्गीतको महत्व धेरै हुँदो रहेछ। आजको कार्यक्रममा हङकङेली स्रष्टा टङ्क साम्बा हाम्पेज्यू हुनुहुन्छ र उहाँले हङकङमै बसेर पनि नेपाली साहित्य, गीत लेखन, नेपाली सङ्गीतको क्षेत्रमा आफ्नो योगदान दिइरहनु भएको छ र उहाँसँगको भलाकुसारी अनि उहाँको केही अनुभवहरू, उहाँको केही सृजनाहरू तपाईँले सुनि नै सक्नुभयो र उहाँ जस्तो स्रष्टाको कारणले गर्दा नै हामी हङकङेलीहरू गौरव बढाएको छ। हङकङको व्यस्ततासँग सङ्घर्ष गर्दै धेरै राम्रा र उदाहरणीय कामहरू गरिरहनु भएको छ। उहाँले साहित्य र गीत लेखनमा जति चर्चा कमाउनु भएको छ, त्यो सँगसँगै उहाँले एक पत्रकारको रूपमा पनि आफूलाई चिनाउनु भएको छ। पत्रकारिता पनि उहाँले गरिरहनु भएको छ र पब्लिकलाई चाहिँ, हङकङेली नेपालीहरूलाई चाहिँ सुसूचित गराइराख्नु भएको छ विभिन्न समाचारहरू। त्यसै गरेर उहाँको विभिन्न पर्सनल ब्लगहरू पनि खोल्नु भएको छ। उहाँ एक राम्रो ब्लगर पनि हुनुहुन्छ। यसको बारेमा म अलिकति उहाँसँग जिज्ञासा राख्न चाहन्छु। टङ्कज्यू, यहाँको विभिन्न ब्लगहरू छ होइन, यसको बारेमा हाम्रो श्रोताहरूलाई बताइदिनुहोस् न। हुन त तपाईँको धेरै श्रोताहरू, धेरै पाठकहरू हुनुहुन्छ है, उहाँहरूलाई तपाईँको यो विभिन्न वेबसाइटहरूको बारेमा थाहा छ र जो नयाँ हुनुहुन्छ उहाँहरूलाई थाहा छैन, उहाँले यो कार्यक्रम सुनिरहनु भएको छ भने उहाँहरूको लागि तपाईँले के कस्तो गरिराख्नु भएको छ यसको बारेमा बताइदिनुहोस् न।
खास गरेर यो ब्लग म जान्ने थिएन होला होइन, खास गरेर ई मिडिया hknepal.com मा चाहिँ सम्बद्ध भएपछि मेरो चासो यता बढेर गयो र अर्कोतिर यो साहित्य लेखन र पत्रकारिता चाहिँ मेरो एउटा चासोको विषय अथवा मैले गरौँ गरौँ लाग्ने विषय हुन् र त्यो दुईवटै विषय म गर्दै आएको छु र हाल पनि हङकङको पत्रकार एसोसिएसनसँग चाहिँ सम्बन्धित भएर काम पनि गरिरहेको छु। र खास गरेर मैले 3-4वटा ब्लगहरू बनाएको छु। एउटा limbuwan.blogspot.com र अर्को kavitakusum.blogspot.com र अर्को srashta.blogspot.com र एउटा मेरै नाममा रहेको एउटा ब्लग चलाएको छु। र खास गरेर म एउटा लिम्बुवान ब्लग चाहिँ हरेक दिन म काम गर्छु, त्यहाँ समाचारदेखि लिएर विभिन्न कुराहरू म अपलोड गर्छु र विभिन्न हङकङमा भएका क्रियाकलापहरूलाई अगाडि बढाउँछु। नेपालदेखि पनि धेरै समाचारहरू यो ब्लगमा अपलोडको लागि उहाँहरूले पठाउनुहुन्छ र यो एउटा क्षेत्रीयताको उसलाई हेरेर मैले बनाएको हुँ। लिम्बुवान क्षेत्रलाई, लिम्बुवानको कुरालाई अगाडि बढाउनको लागि यो ब्लग मैले विगत 5 वर्षदेखि लगातार चलाउँदै आएको छु। तपाईँहरूले लगन भएर विभिन्न मनोरञ्जनका कुराहरू पनि हेर्न सक्नुहुन्छ, समाचार पनि हेर्न सक्नुहुन्छ। र अर्को एउटा कविता कुसुम छ, यसमा चाहिँ हङकङ नेपाली साहित्य प्रतिष्ठानद्वारा सञ्चालित हो। र अर्को स्रष्टा, जसमा चाहिँ स्रष्टा ब्लगमा चाहिँ नेपालका स्रष्टाहरूको झन्डै 600 जति स्रष्टाहरूको चाहिँ वैयक्तिक विवरण अथवा व्यक्तिगत विवरण हेर्न सक्नुहुन्छ। र यो कविता कुसुममा चाहिँ तपाईहरुले विभिन्न नेपाली साहित्यका रचनाहरू पठाएर आफ्नो प्रकाशन यसमा चाहिँ प्रकाशन गर्न सक्नुहुनेछ। र यो मैले चाहिँ खास गरेर बिल्कुलै नेपाली समाजलाई अगाडि बढाउनको लागि, नेपाली साहित्यलाई अगाडि बढाउनको लागि यो ब्लगहरू चलाउँदै आएको छु र यसले धेरै पाठकहरूलाई पनि सहयोग पुगेको छ। किन भन्दाखेरि उहाँले आफूलाई सहयोग पुगेको कुरा प्रत्यक्ष कमेन्ट गरेर त्यहाँ लेख्नु भएको छ, त्यो कमेन्ट त्यहीँ देख्न सकिन्छ। लिम्बुवान ब्लगमा चाहिँ एकजना भारतका एकजना पाठकले के भन्नुभएको छ भने उहाँले आफ्नो पछिल्लो समयमा विद्यावारिधि गर्नको लागि पनि यो ब्लग मेरो चाहिँ बेस हुनेछ भनेर चाहिँ उहाँले प्रतिक्रिया पठाउनु भएको छ, जहाँ चाहिँ लिम्बुवान सम्बन्धी अथवा लिम्बू सम्बन्धी विभिन्न कुराहरू चाहिँ त्यहाँ समावेश गरिएको छ। इतिहास, वेशभूषादेखि लिएर विभिन्न आर्टिकलहरू त्यहाँ राखिएको छ। र अन्य जुन दुईवटा ब्लगहरू छन् त्यो चाहिँ नेपाली साहित्यसँग सम्बन्धित रहेका छन्। हेर्नुहोस्,
आजको कार्यक्रममा हाम्रो टङ्क साम्बाहाम्फेज्यू वरिष्ठ साहित्यकार तथा गीतकार हुनुहुन्छ र उहाँको रचनामा रहेको हामीले चारवटा गीत पनि सुनिसक्यौँ र उहाँको अनुभवहरू पनि धेरै राम्रा र मिठा अनुभवहरू पनि हामीसँग सेयर गर्नुभयो। टङ्कज्यू, अब भने हामी लगभगै कार्यक्रमको अन्ततिर पनि आइपुगिसकेका छौँ र अब चाँडै नै आउन लागेको यहाँको नयाँ एल्बम, यो एल्बममा को को गायक गायिकाहरू, को को सङ्गीतकारहरूको सङ्गीत रहेको छ, यसको बारेमा छोटकरीमा बताइदिनुहोस् न।
हजुर, यो यसमा चाहिँ नेपालदेखि हङकङ रहनु हुने गायकसम्म रहनु भएको छ। सबैभन्दा वरिष्ठ सङ्गीतकार दिनेश सुब्बाको एउटा आवाज रहेको छ। अर्को चर्चित गायक दीपक लिम्बूको पनि रहेको छ। साथै अन्य नयाँ कलाकारहरू हुनुहुन्छ, उहाँहरूको नाम मैले यहाँ झट्टै भन्न सकिनँ र निश्चित रूपले यो एल्बम आएपछि तपाईँले थाहा पाउनुहुनेछ। र एक प्रकारले मैले यो गीतमा पुरानोलाई भन्दा पनि नयाँलाई धेरै प्रोत्साहन दिउँ भनेर मैले 6 जना नयाँ गायकलाई लिएको छु र 2 जना मात्रै पुरानो गायक हुनुहुन्छ। मलाई लाग्छ यो नयाँ गायकको स्वर तपाईँले सोचे जस्तो नहुन सक्ला, तर पनि उहाँहरूलाई प्रोत्साहन दिनुपर्छ भन्ने दृष्टिकोणले मैले यो रिस्क चाहिँ म मोल्न चाहिरहेको छु। किन भन्दाखेरि नयाँलाई हामीले स्थान दिएनौँ भने भोलि त पुरानो बितेर जान्छ, तर नयाँलाई हामीले स्थान दिएनौँ भने उहाँहरूलाई चाहिँ अगाडि बढ्ने एउटा प्लेटफर्म हुँदैन। त्यो भएकोले नै मैले नयाँलाई स्थान दिनुपर्छ भन्ने दृष्टिकोणले यो मेरो नयाँ एल्बम आउन लागिरहेको छ र तपाईँहरूले मलाई लाग्छ सन् 2000 को अन्ततिर यो एल्बम पाउन सक्नुहुनेछ।
टङ्क साम्बाहाम्फेज्यू, यहाँले अति व्यस्तताको बावजुद पनि डीबीसी रेडियोलाई आफ्नो अमूल्य समय प्रदान गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको चाँडै आउन लागेको नयाँ गीते एल्बमको सफलताको लागि अग्रिम शुभकामना, साथै यहाँको साहित्यिक यात्रा, गीत लेखन कार्य अझ अघि बढ्दै जाओस्, साथै विभिन्न ब्लगहरूद्वारा जनतालाई सूचना, शिक्षा र मनोरञ्जन गराउने अत्यन्तै उदाहरणीय कार्य गरिरहनु भएको छ। यहाँको हरेक कार्यको सफलताको लागि डीबीसी रेडियो नेपाली स्वरको सम्पूर्ण टिमको तर्फबाट यहाँलाई मुरी मुरी शुभकामना छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। शारदा गुरुङको जुन एउटा यो काम र यो क्रिएसनदेखि मलाई ज्यादै खुसी लाग्यो र यो काम अझ पनि गर्दै जानुहोस् भनेर म सल्लाह दिन चाहन्छु। ममा रहेको साधारण एउटा प्रतिभालाई अगाडि बढाउन तपाईँले एउटा सहयोग गरिदिनु भयो, मलाई ज्यादै खुसी लाग्यो र तपाईँलाई म धन्यवाद साथै म आभारी हुन बोल्न चाहन्छु र आउँदा दिनहरूमा पनि यस्ता प्रकारका कार्यहरू गरेर हामीलाई पनि सहयोग गर्नुहोस्। तपाईँको सहयोग हो हामीलाई विश्वव्यापी अथवा पाठकहरूको अगाडि लाने तपाईँको एउटा जुन जमर्को छ त्यसलाई मैले सलाम गरेँ।
श्रोता साथी, आजको कार्यक्रमबाट अवश्य पनि तपाईँले मनोरञ्जन गर्नु नै भयो होला। यतिन्जेल हाम्रो कार्यक्रम सुनेर साथ दिनुभएकोमा सम्पूर्ण श्रोता साथीहरूलाई धेरै धेरै धन्यवाद। आगामी हप्ता तपाईँहरूको रोजाइको गीत सङ्गीत र अन्य नयाँ कलाकारहरूसँगको भलाकुसारी र उहाँहरूको नयाँ सृजनाहरू तपाईँको समक्ष लिएर उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमबाट आजको अतिथि टङ्क साम्बाहाम्फेज्यू र म कार्यक्रम प्रस्तुता शारदा गुरुङ एकैसाथ बिदा चाहन्छौँ। तपाईँको समय सुखद बितोस्। हवस् त, नमस्ते।
तिमीलाई सम्झिँदा बित्यो।
आसमा अल्झिएर तिमीलाई सम्झिरात बित्यो, आशै आसमा अल्झिएर झनै दुख्यो छाती मेरो, चोट त्यसै बल्झिएर झनै दुख्यो छाती मेरो, चोट त्यसै बल्झिएर तिमीलाई सम्झिरात बित्यो। सँगै हाँस्ने